Hello, good morning. अहिले चाहिँ हामी यहाँ पश्चिम महेन्द्रनगरमा छौँ। आज महेन्द्रनगरबाट हाम्रो पूर्णागिरी इन्डियामा रहेको एकदम धार्मिक मन्दिरको दर्शनको यात्रा अगाडि बढ्दैछ। हामी चाहिँ यसको एउटा सर्टकट भ्लग बनाउन जाँदैछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु होला। भिडियो राम्रो बन्छ भन्ने एकदमै आशा गर्दछौँ। अब हामी महेन्द्रनगरबाट पूर्णागिरीको लागि अगाडि प्रस्थान गर्दैछौँ है सरी? हो होइन त? हो ल। ल क्रस फिङ्गर देऊ, cross finger. वा good, okay, let's go ahead. ल यति बेला चाहिँ हाम्रो मामा रेडी हुँदै हुनुहुन्छ ब्याग स्याग भिरेर। ल अब हामी चाहिँ अगाडि बढ्छौँ एकछिनमा। मामाले चाहिँ यहाँ चिया कफी खाँदै हुनुहुन्छ। यसो गरेर बसेर आनन्दले मर्निङ महेन्द्रनगरमा। महेन्द्रनगरको चिया कस्तो लाग्यो मामा? मिठो लाग्यो होइन त? ल रमाइलो गरिरहनु भएको छ। यतातिर हाम्रो बसेको एकछिन फेरि नानु के खान्छु त? केही खान्ने हो? ल ल अब पूर्णागिरीतिरको यात्रा हाम्रो सुरु भयो है मामा।
ल ल, ठिक छ, ठिक छ।
ठिक छ होइन त सबै? ल
यात्रा सुरुवात भयो, अगाडि बढ्दैछौँ।
ल अगाडि बढ्दैछौँ हामी। अब टनकपुर बाँध पनि हेर्नु पऱ्यो कि मामा यहाँ आएपछि त? टनकपुर बाँध पनि त हेर्नु पऱ्यो।
बाटै त्यही हो, बाटै त्यही हो।
अँ ल
पहिला उहाँ मन्दिर पुगेर आएर मजासँग हेर्ने।
अँ ल ल यति बेला चाहिँ हामी गड्डा चौकीमा आइपुगेका छौँ। यो चाहिँ महेन्द्रनगर नेपाल र इन्डियाको बोर्डर अगाडिबाट देख्न सकिन्छ। यो चाहिँ गड्डा चौकीमा यिनी टेम्पोहरू प्रशस्त लागिरहेको अवस्था छ। ल एकछिनको इन्क्वायरी पछि चाहिँ यहाँबाट गाडी चाहिँ अगाडि लान मिल्ने कुरा भयो। अब हामी चाहिँ गाडी लगेरै पूर्णागिरीसम्म जाने अगाडि बढ्दैछौँ। ल यो चाहिँ इन्डिया र नेपालको टेरिटोरी भूभाग समाप्त भएर इन्डियाको भूभागतिर हामी प्रवेश गर्दैछौँ अगाडि। भारतमा आपका स्वागत है लेखिरहेको छ। अब यो चाहिँ इन्डियामा हामी छिरिसक्यौँ है छोरी। कस्तो लागिरहेछ इन्डियामा? यो इन्डिया हो नि, राम्रो। ल अब अगाडि बढ्दैछौँ। ल टनकपुर बाँध, टनकपुर बाँधमा आइपुग्यो अहिले चाहिँ ठ्याक्कै।
जान मिल्छ भन्छ क्या।
यस्तो हेरेर चाहिँ महाकाली नदी,
टनकपुर गएर अब त्यसो गर्नुपर्छ।
महाकाली नदी सलल बगेको। यो चाहिँ टनक भयङ्कर लामो ठुलो रहेछ यो। अझ नजिकबाट हेर्नुपर्ने अवस्था देखिरहेको छु मैले। मङ्की देख्यो त्यहाँ छोरी? मङ्की, वा हो मङ्कीले हिट गरेको। वा हेर त यहाँ, यता हेर यता।
देखेको क्या?
ल
नेपालमा त सानो छोडिदिएको
ल यो चाहिँ महाकाली पुल
बाहिर छ यार बाटो।
यो इन्डियाको जग्गामा पऱ्यो त होइन र।
बाफरी
भयङ्कर ठुलो रहेछ। ओहो हेर त छोरी यहाँ छल्का। वा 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 वा
इन्डिया
बाँध पुरै बाँध हो नि यो त। भयङ्कर छ, भयङ्कर है। मान्छे हिँडेर पास गर्ने रहेछ नि त। पानी त ठुलो रहेछ मामा अहिले पनि नि।
पानी ठुलो छ अहिले पनि।
सब नेपालबाट
यता माथितिर झन् टाल्ल्या छ क्या हो।
त्यो पनि नेपाल पर्छ नि।
हो, उतापट्टिको नेपाल पऱ्यो, दक्षिणतिर
त्यो नेपाल पर्छ।
कतातिरको नेपाल?
उता नेपालतिर पानी नै छैन। पल्लोतिर नेपालतिर पानी छैन।
सब उ गरिदिएछ अरे के लगाएको छ अरे आफूले हाम्रो यता।
यस्तो भिडभाड छ यहाँ, एकदमै भिडभाड।
अब अहिले त यो के भन्छ माथि अझ चलाइरहन्छ।
टनकपुर टनकपुर बाँध क्रस गरेर हामी अगाडि आइसकेका छौँ।
कहाँ जान्छ त त्यहाँ?
यस्तो भिडभाड छ मान्छेहरूको, गाडीहरूको।
The current scene does not
अनि यतातिर पनि रहेछ मामा फेरि अर्को पुल नदी त, फेरि यता पनि छ त अर्को नदी।
Notice yet.
दुवैतिर यो बाँध बाँधेर लिएको पानी नदी होइन, नहर, नहर।
यो बाँध बाँधेर लिएको पानी होला है। यो नदी चाहिँ होइन, तर भयङ्कर छ त यही पनि। ल यति बेला चाहिँ हामी महाकाली टनकपुर पुल क्रस गरेर पूर्णागिरीतिर अगाडि बढिसकेका छौँ। यो चाहिँ इन्डिया, प्योर इन्डियाको टेरिटरी भूभाग हो। ल हामी यात्रा चाहिँ जारी छ। यहाँबाट अलमोस्ट 1.5 घन्टा जस्तोको यात्रा हुन्छ भन्ने कुरा बुझिएको छ। पूर्णागिरीको बेसमा पुग्नलाई हामी अगाडि बढ्दैछौँ। ल भिडियोलाई हेर्दै जानु राम्रोसँग। यो पूर्णागिरी मन्दिरको तल बेसतिर चाहिँ यस्तो पार्किङ एरियाहरू हुँदो रहेछ। यसो पार्किङको सुविधा पनि छ। तर पार्किङ गरेको बदलामा यताबाट यस्ता यस्ता मन्दिरहरूबाट पूजाआजाको सामानहरू खरिद गर्नुपर्ने यस्तो व्यवस्था रहेछ। ल, श्रृङ्गार सामानहरू हाम्रो यहाँ किन्दै हुनुहुन्छ मामा माइजूले यतातिर। ल ल, पूर्णागिरीको यात्रा हाम्रो सुरु भइसकेको छ। यहाँबाट पूजा सामग्री किनेर गाडी पार्किङ गरेर हामी अगाडि बढ्दैछौँ। यसरी अगाडि हाम्रो टिम अगाडि बढ्दैछन्। ल, यो चाहिँ पूर्णागिरीको parking area, last parking area यो हो। अब यहाँबाट अगाडि चाहिँ हामी बढ्दैछौँ। अब मन्दिरतिर प्रस्थान। यस्तो राम्रो पूजाको सामग्रीहरू हेर्न सकिन्छ यहाँ। सबै इन्डियन मनीमा यो 100 रुपियाँ रहेछ। यहाँ फिक्स प्राइस 100मा पाउने, एकदम सबको आराम भनेर लेखिरहेको छ अगाडि। पसलै पसल पसलै पसल। छोरी, पूर्णागिरी मन्दिरमा जाँदै जाँदै बाटोमा भैरव मन्दिर पनि रहेछ। यो चाहिँ मेन मन्दिर पऱ्यो, बाटोमा पर्ने सहायक मन्दिर। हामी अगाडि यसो दर्शन गरेर मेन पूर्णागिरीको मन्दिरमा अगाडि बढ्न बाँकी नै छ। यो अगाडि नै स्टार्टिङमै छ। यो चाहिँ मुख्य प्रवेशद्वार पूर्णागिरीको। अब सुरु भयो बल्ल मामा। अब ठ्याक्कै लगाएर 3 किलोमिटर हिँड्नु पर्यो है उकालो। ल, हाम्रो मामा माइजू यतातिर, छोरी यतातिर, मामु यतातिर, हाम्रो गुरुजी भाइ यतातिर। नुहाउने व्यवस्था नि रहेछ त।
पानी कति सस्तो हो।
मंदिर के सीढ़ी उड़ उड़ के चढ़ू।
थोड़ा पीछे हटते जाओ।
ल, ये कितना का है बताओ? 10 के 2। क्या करना है? ल, अलमोस्ट 1 घन्टाको यात्रा गरिसकेका छौँ हामीले। अब मन्दिरको नजिक नजिक आइसकेका जस्तो छ। अब जो सुविधा चाहिँ एकदमै सम्पन्न, एकदमै राम्रो व्यवस्था। जताकतै रुपटप, गर्मी खासै नआउने यस्तो टिनको पाता एभ्रिवेयर देख्न सकिन्छ। अनिबाट हाम्रो माइजूहरू पछाडि आउँदै हुनुहुन्छ, मामु। ल, अलमोस्ट आइपुगेको अवस्था छ। अब हामी चाहिँ पूर्णागिरी माताको प्रवेशद्वार, लास्ट प्रवेशद्वारमा एन्ट्री भइसकेका छौँ। अब भक्तजनहरूको भिडभाड देख्न सकिन्छ। अब अगाडि बढ्दैछु म पनि, भिडियो बनिरहेको छ। ल,
10 की 2 है, 20 की 5 है। मन्नत गांठ लगाओगे माथे में। हाँ अम्मा।
जय माता दी,
जय माता दी, जय माता दी, जय माता दी।
जय माता दी का जय माता दी,
जय माता दी, जय माता दी, जय माता दी, जय माता।
पूर्णागिरीको फाइनली मन्दिरको परिसरको अगाडिको गेटमा हामी एन्ट्री गर्दैछौँ। यस्तो भिडभाड छ। यतातिरबाट पूजा गरेर फर्किनेको लर्को देख्न सकिन्छ। यताबाट जाने एन्ट्रीको। ल, आइहाल्यो आइहाल्यो। ल, भिडभाड क्यू एकदमै लामो देख्न सकिन्छ यहाँ। यस्तो लामो क्यू छ, स्टार्टिङ क्यू हो, पुग्नुपर्ने अझै। ल, यो भिडभाड क्यू लामो छ। यहाँबाट हामी चाहिँ पुग्नुपर्ने हो त्यहाँ माथि। त्यहाँ पनि क्यू लामो देख्न सकिन्छ। मन्दिर चाहिँ यता साइडमा भएको जस्तो लाग्यो। हामी चाहिँ पूर्णागिरी मन्दिरमा आइपुगेका छौँ। यहाँबाट तल चाहिँ यो महाकाली नदीको सिन पनि क्लियर देख्दो रहेछ। यो महाकाली नदी तल खलखल खलखल बगेको छ, यसरी देख्न सकिन्छ महाकाली नदी यहाँ। अब हामी पूजा गरेर फर्किने क्रममा छौँ। फोटोसोटो लिँदैछौँ। हाम्रो माइजू यतातिर हुनुहुन्छ। यस्तो छ, एकदमै भिडभाड, भयङ्कर भिडभाड, एकदमै सफोकेट। भगवान्को कृपाले पूजा राम्रोसँग गरेर आउन पाइयो। सास थुनिने जस्तो भएको थियो एकचोटि। ल, यो चाहिँ पूर्णागिरी मन्दिरको टपबाट देखिने महाकाली नदी अनि उतातिर यसको मिश्रण पनि देखिरहन सकिन्छ। यस्तो खालको भ्यू देखिन्छ। यो यस्तो स्टिप छ कि यहाँबाट खस्यो भने एकैचोटि स्वाटै तल महानदीमा, तल रोक्ने केही छैन। यस्तो सिधा स्ट्रेट स्टिप भिर हो यो। यस्तो भ्यूहरू यहाँ बबाल देख्न सकिन्छ। यतातिर चाहिँ मन्दिरहरू भएर अब यहाँबाट चाहिँ तल घर जाने बाटो हाम्रो यो। ल, 45 मिनट्सको वकिङ गरेपछि हामी चाहिँ पूर्णागिरीको मिडल पार्टमा आइसकेपछि चाहिँ यहाँ यतातिर चाहिँ तलको भ्यू देख्न सकिन्छ। तलको भ्यू चाहिँ यस्तो प्रकारको छ। यो चाहिँ तलको भ्यू हो, जहाँ चाहिँ गाडीहरू पार्किङ हुने, होटलहरू, रेस्टुरेन्टहरू पनि छन्। होटल त यहाँ माथि पनि धेरै छ। यहाँसम्म चाहिँ गाडी पार्किङ गरेर लिन सकिन्छ। यो चाहिँ लास्ट डेस्टिनेसन छ गाडीको। यस बबाल यो बाटो चाहिँ यो पछि ब्याक टु जाने र आउने बाटो चाहिँ यो हो। यसरी चाहिँ बाटो, यो चाहिँ बाटो। ल, जय पूर्णागिरी माताको जय पूर्णागिरी माताको पूजा गरेर आइयो।
जय।
मामा, आज तपाईँ त टुई टुई भयङ्कर हिँड्नुभयो त यार, भयङ्कर पावर रहेछ तपाईँको त। मामा, तपाईँ त धेरै बलियो हुनुहुनेछ त।
जाँदाखेरि पावर भयो तर आउँदाखेरि सकियो।
आउँदाखेरि त लराङ लराङ गर्दै प्रत्येक पसलमा के पाएका छ भनेर हेर्दै आउनुभयो नि।
सबै राजपुतको।
प्रत्येक पसलमा के पाएका छ भनेर मामालाई सबै थाहा भयो।
मान्छेले फेरि तल तल भन्यो, तल बिचमा पऱ्यो भने
छिटो गइएर भनेर भन्यो कि अब ठिकै छ त।
खाइहाल्यो।
ल, पूर्णागिरीको चाहिँ हामी बिहान लगभग यहाँबाट 8 बजी हिँडेको, दिउँसोको 2 बजे तल पूजा गरेर झऱ्यौँ। टाइम चाहिँ टन्नै लाग्दो रहेछ। एकदम राम्रोसँग पूजा आराधना गरेर टाइममा आइपुग्यो। जय पूर्णागिरी माताको जय। ल, हाम्रो एकदमै सफलतापूर्वक पूजा आज भयो।
जाने अब।
धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी पश्चिमको टुर गरेर यो टनकपुरको यात्रा महेन्द्रनगर हुँदै अन the वेमा यहाँ बिच कैलाली जिल्लामा घोडाघोडी ताल भन्ने पर्दो रहेछ। अब यसको पनि यसो अवलोकन गर्ने मौका पाइएको छ। अब हामी अगाडि बढ्छौँ। घोडाघोडी ताल पनि एकचोटि हेरेर गइहालौँ। यो चाहिँ मेन हाइवे हो अनि हाइवेको ब्याक साइडमा चाहिँ घोडाघोडी ताल पर्छ। अब त्यो पनि हेरिहालौँ। अब यो चाहिँ घोडाघोडी ताल कैलालीको महेन्द्र राजमार्गको जस्ट साइडमै पर्छ यो। जो यहाँ मान्छेहरू, भिजिटरहरू यसो टाइम पास गर्नलाई आउने, फोटो खिच्ने गर्दो रहेछन्। यस्तो देख्न सकिन्छ, फोटोग्राफरहरू पनि छन्। यता अगाडि हाम्रो माइजू पनि फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ घोडाघोडी ताल जोस राम्रो लागिरहेको छ यहाँ हेर्दाखेरि। ल, यो चाहिँ घोडाघोडी ताल भयङ्कर ठुलो रहेछ। यसलाई अलिक संरक्षण चाहिँ अलिक भएन जस्तो लाग्यो मलाई। पात पतिङ्गरहरू धेरै देखिराखेको छु। घोडाघोडी ताल चाहिँ भयङ्कर भयङ्कर कैलालीमा पर्ने घोडाघोडी ताल यति ठुलो चाहिँ धेरै माथिसम्म फैलेको छ भन्ने बुझेको छ यहाँ। यस्तो छ घोडाघोडी ताल, भयङ्कर ठुलो रहेछ। ल, तर पात पतिङ्गरले पुरै। ल, फाइनली आजको हाम्रो यात्रा चाहिँ बिहान महेन्द्रनगरबाट सुरु भएर टनकपुर, अनिबाट पूर्णागिरी माको दर्शन गर्दै फेरि फर्किँदै टनकपुर महेन्द्रनगर हुँदै घोडाघोडी ताल घुम्दै हामी चाहिँ अहिले कर्णाली चिसापानीको पछाडि ब्याक साइडको होटलमा म बस्न आइपुगेका छौँ। ओभरअल हाम्रो जर्नी एकदम राम्रो भयो। मलाई लाग्छ भिडियो हेरेर इन्जोय पनि गर्नुभयो होला। भिडियोलाई हेर्दै गर्नुहोला। अब अर्को एपिसोडमा तपाईँलाई फेरि राम्रो भिडियोहरू लिएर भेट्ने कोसिस गर्नेछु। हवस् त, धन्यवाद।